आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता पुनः एउटा यस्तो कार्यक्रममा जुन कार्यक्रमको त स्लोगन नै रहेको छ the most humorous program ever on radiohood in the world. कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर आज पनि यो म्याटिनी सोका रूपमा यहाँहरूलाई इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउनको लागि हाजिर भइसकेको छु। यो मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्मका लागि म यहाँहरूकै hilarious, humorous, happy and healthy host Him Subedi.
Smart boy.
Alright, त आज पनि प्रसङ्ग त जारी रहन्छ निकै स्मार्ट स्मार्ट श्रोता, तर यहाँलाई भन्नै पर्ने हुन्छ कि कार्यक्रमको प्रायोजकै त्यस्तै छ, विशाल सिमेन्ट। त्यसकारण पनि यहाँहरू जस्ता विशाल सेन्स अफ ह्युमर भएका श्रोतालाई विशाल सिमेन्ट झैँ यो सुपर स्ट्रङ र लाइफ लङ जसरी जीवनभरको कमाइले तपाईँको घर चलोस् भन्ने चाहनुहुन्छ जीवनभरि, त त्यसै गरी नै यहाँहरूको जीवनलाई पनि व्यङ्ग्य वायु प्रहार गरेर एकदम यहाँहरूको लाइफलाई लेनदेन गर्ने हाम्रो एकमात्र उद्देश्य हो, जुन कुरा ह्युमरद्वारा सम्भव छ। र यही कुरालाई आत्मसात गर्दै आजको पहिलो प्रसङ्ग पनि निकै रोचक प्रसङ्गमा सुनाइहाल्छु। त्यसपछि आज मिक्स म्याक्स प्रसङ्गहरू छन्, निकै रोचक छन्। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै रहनु होला श्रोता। त अब आजको पहिलो विषय त हामीले अहिले जुन यो सरकार गठनको प्रक्रिया छ त्यो यति जटिल छ कि जनताहरू अहिले वास्तवमा एकदम चक्रव्यूहमा घुमिरहेका छन्। अर्थात् भनौँ केपी शर्मा ओलीज्यूले भन्नुहुन्छ कि कुन आधारले मैले छोड्ने, सहमति हो भने सहमति पनि गर्नु पर्यो र यदि मैले नै कुर्सी छोड्ने हो भनेदेखि संविधानमा त्यो प्रावधान देखाउनु पर्यो
Check this out. Check it out, y'all.
भनेर पनि भन्दै हुनुहुन्छ। सितिमिति उहाँ फेरि कुर्सी छोड्नेवाला हुनुहुन्न। अब यता गएर माओवादीसँगको साझेदारी जसरी नेपाली कङ्ग्रेसले गर्ने भएको छ, योबाट त अब कस्तो लाग्न थाल्यो भने संवैधानिक जटिलता संविधान आएको केही समयमै देखाउने हो नेताहरूले नै भने त भोलि त यही संविधानमा लफडा पर्यो भनेदेखि त अर्को आपद हुन जान्छ। हेर्नुहोस्, जबकि सरल तरिकाले यो सल्भ हुनु पर्थ्यो, किन यति जटिल बनाइयो? यो बडो फनफनी घुम्ने कुरा भएको छ यतिखेर, जुन जनताले बुझि नसक्नुको भएको छ। श्रोता, हाम्रा एकीकृत माओवादी, ए त्यो पनि माफ गर्नुहोला, माओवादी केन्द्रका, अब यो भन्नलाई नै धेरै पटक नाम परिवर्तन भइसकेको हुनाले एकदमै गाह्रो हामीलाई भएको छ। माओवादी केन्द्रका अध्यक्ष सुप्रिम कमान्डर कमरेड पुष्पकमल दाहालज्यू ओली सरकारको साथ जसरी छोडेर राष्ट्रिय सरकारको खोजीमा निस्कनुभयो, त्यो उहाँले कसरी सम्भव देख्नुभयो अहिले भने बडा गजबको विषय भएको छ। किनकि यो देशमा सहमति त हुँदै भएन कहिल्यै पनि, तर उहाँ कसरी निस्किनु भयो त? त्यो पनि सहमतिको आधारमा बनेको राष्ट्रिय सरकार अरे उहाँले खोजेको।
उजी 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 उजी।
अब त्यो पाइने मुस्किल भएकोले हुनसक्छ एउटा हातमा कचौरा र अर्को हातमा चिम्टा बोकेर त्यो अलख निरञ्जन गर्दै जसरी खोजिन्छ नि पशुपतिनाथले चलाएको देशमा, हो त्यसरी उहाँ हिँड्नु भएको अनुमान लाउँदा हुन्छ जनताले। नभए त्यो खास पाउने कुरा होइन भन्ने कुरो त जनताहरूबाटै थाहा भइसकेको छ। हुन के लागेको हो त्यो बुझिएको छैन।
Oh my God.
वास्तवमा सबैभन्दा पहिले त एमालेको घरमा जुन उहाँले त्यसरी अलख निरञ्जन गर्दै पुग्नुभयो अनि अगाडि भन्न थाल्नुभयो,
मने अलग बम निरञ्जन, मने एक थान राष्ट्रिय सरकार मने पाम
भन्दै जानुभयो उहाँ। अब हुन त यतिखेर साउन महिना पनि लागेको छ श्रोता, बडा गजब छ। बम भोले अथवा भगवान शिवको त पूजाआजा गर्ने नै बेला हो यो। र हामी सबैलाई थाहा छ हाम्रा पशुपतिनाथ विराजमान हुनुहुन्छ, उहाँको नाम नलिकन राजनीतिमा केही हुनेवाला छैन। किनभने यस्ता यस्ता अचम्मका कुराहरू त पशुपतिनाथले नै सल्भ गर्नुपर्ने हो। त्यसैले अब त्यही भाकामा उहाँ पुग्नुभयो भनेर भन्दा हुन्छ। यतिखेर बोलबमको नारा त जनताले पनि लगाइरहेका छन्, उता हाम्रा नेताहरूले पनि लगाइरहेका छन् साउन महिनामा, हेर्नुहोस्। र यसरी उहाँले राष्ट्रिय सरकार पाऊँ भनेर माग्नु भएपछि जुन ढोकामा उभिएर आवाज आएको थियो त्यो हाम्रा कमरेड ओलीज्यूले सुन्नुभयो। त्यहाँ दान पाउनुको साटो भित्रबाट एक प्रकारको गालीको जस्तो पो आवाज आयो त बा।
And it goes a little something like this.
अब के छ भने बिहान बिहानै राष्ट्रिय सरकार माग्न को आएको रहेछ लुहेर त।
र नभन्दै उताबाट हाम्रा दाहालज्यूको त्यो सुनिहालियो।
ल त अलख निरञ्जन, मने बहुत मने खाँचो पर्यो, मने राष्ट्रिय सरकारको छ भने मने अहिले दिइहाल्नुहोस्, नभए जनतालाई मने गाह्रो परिसकेको छ भन्ने हामी ठान्छौँ।
अब भित्रबाट फेरि आवाज आउन थाल्यो।
अब के छ भने कहाँबाट पाएर दिने राष्ट्रिय सरकार? अब हामीले माग्न जाँदा कसैले दियो त? अब हामीले कसरी दिने लु भन्नुहोस्।
अब नभएको कुरो कसरी दिनु?
त्यसपछि दाहालजी कङ्ग्रेसको घरमा पुग्नुभयो एकैचोटि हेर्नुहोस्, र त्यहाँ पनि उही आवाज लगाउनु भयो, अलग बोल बम बम भोले।
मने निश्चित रूपले एक थान राष्ट्रिय सरकार पनि यहाँबाट पाइन्छ भने दिनै पर्यो।
अनि त्यहाँभित्रबाट आवाज आयो।
बार बार को माग्नु यो राष्ट्रिय सरकार? छैन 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 छैन। कतिचोटि भइसक्यो, मैले फेरि पनि माग्न आएर आज।
अब फेरि त्यहाँ दाहालज्यूको चक्कर सुरु भयो।
मने बहुत आपत पर्यो भनेर भन्न पनि नपाइने, मने कस्तो किसिमको मने प्रवृत्ति होला यो त, धेरै मने सामन्तीवादी प्रवृत्ति भयो।
अनि पुनः भित्रबाट आवाज आयो,
ल कसो कुरा, बहुमती सरकार लिएर आउनुपर्छ भने होइन, किन नलगे त? हामीले भए पनि नभएको कसैले लु लाने भए बहुमत सरकार लिएर जाउँ ल, सहमति सरकार चाहिने भए चाहिँ मेरोमा नआए पनि हुन्छ।
ल भयो त। अब यस्तो भनिसकेपछि हाम्रा कमरेडज्यू पनि लुसुक्क पर्नुभयो, त्यस्तो बोल्ड पर्सनालिटी। अनि हाम्रा दाहालज्यू निराश भएर फर्कनुभयो। तथापि उहाँले कचौरा भने छोड्नु भएको छैन है। फेरि अरू कतै राष्ट्रिय सरकार चाहियो भनेर पनि अब टोलबाट पनि त बाहिर माग्न जान सक्नु पर्यो, किनभने अब यो माग्ने कुरो त कहीँबाट हुन सक्छ। फेरि भोलि गएर अनौठो किसिमको त्यो दान पाइयो भने त फेरि त्यहाँ पनि नहोला भनेर भन्न सकिन्न। हेर्नुहोस् त, बडो गजबको यो एउटा भुल भुलैया जुन छ नेपाली राजनीतिको, यो भुल भुलैयामा अब यतिखेर त भने मैले श्रावण महिनामा बडो गजबको सन्दर्भ के छ भने श्रोता, एकातिर नेपाली जनताहरू पनि पशुपतिनाथले चलाएको देश भनेर आशा गरिरहेका छन्। संविधान र गणतन्त्र नेपाली जनताले त्यत्रो युद्ध लडेर ल्याइसक्दा पनि हाम्रा नेताहरूमा क्लियर नै छैन संविधानको विषयमा। अब अरूलाई बुझाउने कुरा त अब के गर्नु र, यहाँनिर संविधानका ज्ञाता बनाउँदाहरू पनि मौन भएको देखेर अब पुनः पशुपतिनाथतिरै फर्किएर साउन महिनामा यो बोल बम जपौँ र यो गीत जेम्स प्रधानको स्वरमा सम्पूर्ण नेपाली जनताको तर्फबाट श्रावण महिनामा श्री पशुपतिनाथको जय भन्दै हामी अहिलेको लागि यहाँहरू समक्ष राख्दैछौँ। र त्यसपछि हामी निकै रोचक अर्को पनि सन्दर्भ लिएर आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। Stay tune. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ विशाल सिमेन्ट कस्तो लाग्यो, गोइङ स्ट्रङली श्रोता। र अवश्य पनि अब भने एउटा रोमान्टिक कुराकानी गर्नुपर्ने बेला भएको छ। अब रोमान्टिक यस अर्थमा कि यो कुराकानी सन्नी लियोनको हो। अब यो सन्नी लियोनको कुरा कहाँबाट यो कार्यक्रममा आयो भनेर सोच्दै हुनुहोला। त्यो अब सोच्नै पर्दैन, किनभने उनी एक्सेप्टेड भइसकेकी छिन् र बलिउडको फिल्म इन्डस्ट्रीमै उनले धमाका मचाइसकेकी छिन्। भनेपछि त अहिलेको समसामयिक जुन हाम्रो सेरोफेरो हेर्ने हो आइटीको युगमा भने अहिले वास्तवमा अङ्ग प्रदर्शनदेखि लिएर जुन एउटा न्युड अथवा नाङ्गो प्रवृत्ति छ,
छी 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 छी।
यो नाङ्गो प्रवृत्तिलाई खलबल मचाउनको लागि जुन हाम्रो संस्कारभित्र आधारित कुराहरूलाई त हामीले ध्यान दिनै पर्छ। तर अब जो कठोर भन्दा कठोर आर्मीको कुरा गर्छौँ हामी, उनीहरूको मन पनि बडा कोमल हुँदो रहेछ भनेर यो एउटा देखियो पनि देखिन्छ। यहाँ एउटा गजबको कुरो छ। अब भर्खरै अस्ति भर्खरको कुरा हो यो, धेरै टाढा जानै पर्दैन श्रोता। नेपालमा एउटा कार्यक्रम गर्न भारतीय अभिनेत्री तिनै यो जुन सोनाक्षी सिन्हा जुन आएकी थिइन् र सोनाक्षीले पनि तहल्का मचाइन्। यो त अब भएकै कुरा हो, तहल्का मचिनु पनि हो। र जहाँसम्म सोनाक्षी सिन्हा जो शत्रुघ्न सिन्हाकी छोरी हुन्,
लगता है आप राजा साहब के खास आदमी हैं। जी। आपने हमारे आने का अंदाज देखा खान साहब? जब अभी इतने बाराती हैं तो जब हम बारात लेकर आएंगे सोचिए उस वक्त नजारा क्या होगा।
उनले त हङ्गामा मचाउने नै भइन्, किनभने बलिउड फिल्म इन्डस्ट्रीमा त्यतिखेर त शत्रुघ्न सिन्हाले पनि हङ्गामा मचाएका हुन् र साथसाथै अब उनी त जहाँ पनि फिट छन्। र यही कारणले गर्दाखेरि जुन सेनामा खलबल मचियो श्रोता, अब त्यो त कुरा बिति नै सक्यो। र स्वागत गर्न गएका सेनाका एकजना ठुलै अधिकारी जो एयरपोर्ट गएका थिए भनेर त्यहाँ फन्डा पनि मचियो र यो घटनाले गर्दा सेनामा बवालै पनि भयो। हेर्नुहोस्, एउटी सामान्य कुनै हिन्दी फिल्मी कलाकार नेपाल आउँदा सेनाकै उच्च अधिकारीको स्वागतको लागि जान हुन्छ त भनेर केरकार पनि भयो। कसले पठाएको, किन पठाएको भन्ने यस्ता कुराहरू पनि इन्क्वायरी भयो। हेर्नुहोस्, अब यही क्रममा अस्ति भर्खरै अर्की पनि एकजना ग्ल्यामरस फिल्मी कलाकार भने आइपुगिन्, सन्नी लियोन।
ओहो।
वास्तवमा सन्नी लियोन एउटा प्रडक्सन अथवा कुनै एउटा कमर्सियल प्रडक्सनको विज्ञापन गर्नको लागि उनी आएकी त होलिन्, तर आउने भनेपछि त हङ्गामा मचिने नै भयो हेर्नुहोस्। किनभने सोनाक्षी सिन्हा आउँदा त त्यत्रो हङ्गामा मचियो भने यिनी त फेरि सन्नी लियोन परिन्।
क्या करती अगर मुझे पैनिक अटैक हो जाता? मुझे मरते हुए देखते बस। मुझे भी आवाज आती है हमेशा।
त्यसैले बडा गजब लाग्यो कि यहाँले पनि आफै बुझ्नुभयो होला उनी अब कस्तो किसिमको पोर्न स्टारको रूपमा लिइन्छन् र तिनले गर्दा नै नेपालमा पनि त्यस्ता किसिमका बानी बेहोराहरू देखाइसके। त त्यो चरित्रले गर्दाखेरि यता पनि आगलागी हुन सुरु भएको त थियो, तर अब यो छिमेकी छिमेकीको बिचमा नहुने कुरा भन्ने केही पनि हुँदो रहेछ हेर्नुहोस्। नेपाली सेनाको पुरा बटालियन नै एयरपोर्ट पुग्छ होला भनेर पनि कतिले सोचेछन् हेर्नुहोस् स्वागतार्थ। अब सेनाले पुरै सन्नी लियोन नै, माफ गर्नु है, पुरा एयरपोर्ट नै घेर्छ होला भन्ने सोचेका थिए मान्छेले, तर आश्चर्य भयो हेर्नुहोस्, त्यस्तो त केही पनि भएन। सन्नी लियोनको स्वागतार्थ सेनाको कुनै पनि अधिकारीहरू त्यहाँ देखिएन हेर्नुहोस्। होइन गजब भयो बा, एउटा आम नेपालीले बुझ्नुपर्ने त कुरा त्यही हो, त्यत्री हिरोइन त्यतिखेर आउँदा आयो भने त अहिले झन् कमालकी हिरोइन आउँदैछिन्। सेना त अब यो अनुशासनमा बडो बलियो पो रहेछ हेर्नुहोस्। पछि थाहा भयो यो सन्नी लियोनको पालोमा कुनै पनि सैनिक एयरपोर्ट नजाने भन्ने जुन यो सर्कुलर छ नि, त्यो सर्कुलर त जङ्गी अड्डाबाट होइन रहेछ हेर्नुहोस्, सैनिक अधिकारीका श्रीमतीहरूबाट पो जारी भएको रहेछ। ल अब थाहा पाउनुभयो होला कि वास्तवमा जसरी नेताले कहिले पनि हुन्न भन्दैनन्, श्रीमतीले कहिले पनि हुन्छ भन्दिनन्। यो प्रसङ्ग त थाहा भएकै होला। अब त्यो हुनाले हाम्रा नेताहरू पनि जहिले पनि काम हुन्छ हुन्छ भनेर भन्ने, तर गर्दै नगर्ने, यो कुरो त संविधान बारम्बार नल्याउन सक्नुले पनि जनाउँछ।
Check this out. Check it out, y'all.
त्यस कारणले यो एउटा गजबको फन्डा पनि हो हजुर। त त्यस कारणले हामीले कहिलेकाहीँ सुन्दै पनि आएको हो श्रोता कि कुनै पनि घरकी श्रीमतीज्यूले अरू सबै सहने तर कुनै स्त्रीको कुरा नसहने भने जस्तै कुरा पनि हो। वास्तवमा जति बाहिरबाट कठोर देखिन्छन् सेना अथवा हामी जति पनि त्यो कठोर किसिमको कुराहरू देख्छौँ, जस्तो तानाशाह प्रवृत्तिका व्यक्तिहरूको कुरा गर्छौँ, हिटलरका कुरा गर्छौँ अथवा विश्वयुद्धका कुरा गर्छौँ, गजबको कुरा त के छ भने श्रोता, यी सबै विश्वयुद्धका पनि कतिपय काण्डहरू यस्तै गरेर कुनै सन्नी लियोनले नै मचाएको देखिएको छ। जहाँनिर कहिलेकाहीँ त क्लियोपाट्राका कुरा आउँछ, एन्टोनी जस्ता व्यक्तिहरू सिद्धिएका कुराहरू आउँछन् र ठुला ठुला देशहरू पनि त्यही सौन्दर्यतामा मोहित भएका, सिद्धिएका वा उठान भएका पनि आउँछन्। यदि त्यस्तो हो भने सन्नी लियोनको यो प्रसङ्गमा हामीले भने भन्नै पर्छ कि तिनी एउटा गजबकी स्वघोषित सुपरस्टार थिइन् र यी सुपरस्टारले जुन पाराले मजाले नेपाल आएर नेपालको प्राकृतिक सौन्दर्यतालाई मन पराइन् र गजबको कुरा के पनि गरिन् भने श्रोता, म आफ्नो शरीरलाई मन्दिरभन्दा पवित्र सोध्छु भनेर पनि भनिन्। अब यो मन्दिरभन्दा पवित्र उनी हुन् कि होइनन् त्यो त यहाँहरूले पनि चासो राख्नुहोला। तर जहाँसम्म अहिलेको लागि भने सन्नी लियोनले आफै स्वघोषित गरेर यो जुन फिल्ममा छायाङ्कन गरेकी छिन्, एक पहली लीला फिल्म हो यो। वास्तवमा यो लीला भने अहिले तपाईँहरूलाई म सुनाउँछु, जुन गीतमा विशेष गरेर सन्नी लियोन नाचेकी छिन् सैया सुपरस्टार भन्दै। अलराइट, त सैया सुपरस्टार सनीको यो गीतमा इन्जोय गर्नुहोस्। त्यसपछि भने हामी श्रोता अझ पनि रोचक थप प्रसङ्ग लिएर पक्कै पनि आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। ओके, र श्रोता अवश्य पनि यो दुईवटा अलिकति डिफ्रेन्ट प्याटर्न पछाडि अब आउनुहोस् एकैछिन कुराकानी गरौँ कविको पेट यो देशमा कस्तो हुन्छ भनेर। वास्तवमा हुन पनि हो, यो देशमा कविज्यूकै कुरा गर्ने हो भने नेपाल सरकारले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको साबिक बमोजिमको सरकारी भत्ता एकाएक जुन बढायो, अब उपरान्त कविवरज्यूले प्रत्येक महिना 15,000को सट्टा 25,000 नगद हात लागि जुन गर्नुहुने भयो, वास्तवमा यो सङ्ख्यात्मक रूपले हेर्ने हो भने एकमुष्ट 10,000 रुपियाँको बढोत्तरी हो हेर्नुहोस्, त्यो पनि एउटा कविलाई। हाम्रो एकमात्र राष्ट्रकविज्यूमाथि राम्रै सरकारी ध्यान पनि गएको रहेछ हेर्नुहोस्। यसले गर्दा अब साहित्य र सङ्गीतका हाम्रा साथीहरूले आत्तिनु परेन, सरकारले राम्रैसँगले हेरविचार गर्दो रहेछ, जसरी अमर गुरुङको प्रसङ्गमा पनि हेऱ्यो। र हामी के भन्न सक्छौँ, आइन्दा यही नगद वृद्धिको अनुपातमा राष्ट्रकवि माधव घिमिरेको यो राष्ट्रियता पनि वात्तै बढेर गयो भने त्यसमा कुनै शङ्का मान्नुपर्ने छैन। किनकि हामी कहाँ हेर्ने हो भने मोटामोटी दुई प्रकारका कविको उपस्थिति छ नेपालमा। हेर्नुहोस्, एउटा खाली पेट भएका कविहरू अनि अर्को पेट भरिएका कविहरू। यसरी कविहरूको पेट भरिएको हुन्छ भन्नेमा कसैले विश्वास गर्छन्, कसैले गर्दैनन्, यो आफ्नो कुरो हो। र यसको कारण के हो भने अधिकांश कविहरू खाली पेट नै कवि हुने गर्छन्। हेर्नुहोस् यो देशमा, अब त्यो भनिरहनु पर्दैन पनि सायद। र यस्ता खाली पेटको कविहरूका विषयमा एउटा व्यापक भ्रम के रहेको छ भने श्रोता, यिनीहरूलाई खानु पिउनुसँग कुनै सरोकार हुँदैन। बस यसरी बुझ्न सकिन्छ कि भोकले भन्दैन बासी भात, निन्द्राले भन्दैन अप्ठ्यारो खाट, अनि स्रष्टाले भन्दैनन् दिन वा रात, वा प्रेमले भन्दैन जात भात भने जस्तै हो यो। र साँच्चै भन्ने हो भने त अझ कतिपय त कविहरूलाई प्राणी समेत ठान्न गाह्रो मान्छन् हेर्नुहोस् यो देशमा, किनभने कवि त भावनाको भोजन गरेर जीवित रहने प्राणी परे हेर्नुहोस्। यो सरासरी कविता नलेख्नेहरूले समाजमा उडाएको पनि हल्ला हुन सक्छ। अब यो हल्लाहरूबाट वास्तवमा पेटु प्रकृतिका पनि केही कविहरू अथवा भनौँ बडे मानको पेट भएकाहरू र यस्ता पेटु आँखा कुनै कविको पेटसम्म पुगेको भने हुँदैन हेर्नुहोस्, त्यसमा नझुक्किनु होला।
यसलाई त शत्रुलाई पनि नपरे।
असलमा यी राष्ट्रको ढुकुटीमा बलजफ्ती कब्जा जमाएर बसेका राष्ट्रिय पेटहरू कसैसँग भोजन सेयर नै गर्न चाहँदैनन्। तपाईँले पत्याउनुहुन्छ भने चाहे त्यो कुनै कवि होस् अथवा नहोस्, जे होस्, हामी के भन्न सक्छौँ भने कविता नलेख्नेहरू जस्तै कविता लेख्ने कविहरूका पनि पेट हुने गर्छ। यो धेरैजसो खाली नै हुने गर्छ श्रोता, शङ्का नगर्नुहोस्।
बिचरा।
वास्तवमा भावना र कल्पनाको भोजनले पेट भरिँदैन, केही गरी भरिए पनि फगत ग्यासले भरिएको मात्रै हुन्छ हेर्नुहोस्। किनभने खाली पेटले ग्यासको उत्पादन गर्छ अनि यसलाई भरिएको पेट भन्न त मिल्दै मिल्दैन। यति त तमाम खाली पेट भएका अनुभवी अर्थात् भोका कविहरूलाई नै थाहा छ होला यो कस्तो हुन्छ खाली पेट भनेर। तर यहाँ सवाल खाली पेटका कविहरूको मात्र होइन, यो त पेट भरिएका कविहरूको पनि कथा हो हेर्नुहोस्। सायद कविहरू वस्तु त भोका हुँदैनन् भनेर तपाईँले सोच्नुहुन्छ होला। केही कविहरूले त आराम र सुविस्ताका साथमा खाने पिउने पनि गरेका छन् हेर्नुहोस् पुर्ख्यौली तौरबाट। अब यसलाई के भन्न सकिन्छ भने भोको पेटले वास्तवमा राष्ट्रियता हुँदैन, किनभने अब पेट भोको छ भने कसैले कविता लेख्न सक्दैन हेर्नुहोस्। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने कविहरूलाई केवल खाली पेट ठान्नेहरूले ठुलो भुल गरिरहेका छन् यो देशमा। अब यही हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको सुनौ न, यो सरकारले जुन पेट झन् भरिने गरी थपिदिएको छ त्यो त एउटा गजबको कुरा हो। राष्ट्रकवि माधव घिमिरेको पेट अतिरिक्त तवरले भरिने भएकोले दुई फाइदा एकैसाथ पनि भएको हुनसक्छ। वास्तवमा एक त कविहरू खाली पेटको भोको हुने गर्छन् भन्ने गाउँघरमा जुन चलन चल्तीमा रहेको छ, कविता लेखेर के गर्छस् है केटा, भोकै रहलास् भनेर भन्छन् अहिले पनि। र अर्को भने राष्ट्रकविको पेट कुनै सामान्य पेट पनि होइन हेर्नुहोस्, यसलाई त्यसरी नहेर्नुहोस्। यो खाली पेटमा कविहरूका पनि मजैले प्रतिनिधित्व गर्ने गरेको छ हाम्रा राष्ट्रकविज्यूको। त्यो दुवै खाले पेट मिलाएर यो राष्ट्रिय पेट बनेको छ राष्ट्रकविज्यूको हेर्नुहोस्। यही सत्य तथ्यलाई अहिलेको सरकारले बुझ्यो। अब अरू कविलाई के हेर्नु पर्यो, राष्ट्रकविलाई हेरेर त पुगिहाल्यो। अब त्यस्ता कति कवि होलान् जसको खाली होला जसको भरिएको होला, त्यो त हेरेर साध्य पनि छैन वास्तवमा। त्यस कारण हामी के भन्छौँ भने यो सरकारले राष्ट्रकविको भत्ता बढाएर आफ्नो राष्ट्रियताको प्रगतिशील नवीकरण चाहिँ पक्कै गरेको छ है। अब यसलाई जनवादी राष्ट्रियताको प्रकटीकरण भनेर भन्दा पनि हुन्छ। यसअघि भत्तावाल राष्ट्रकविलाई केवल मासिक 15,000 नगद दिन्थ्यो। अब यो गणतान्त्रिक सरकारले हेर्नु त कति राम्रो सम्मान गरेको रहेछ कविहरूलाई कि एकदम खटखटी गनेर 25,000 रुपियाँ दिने भएछ। ल गजब छ। हुन पनि उहाँका कविताहरूले के भन्छ भने ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। त्यस कारणले सृजना गर्ने व्यक्तिहरू त भोकै भए पनि उनीहरूले जस्तो सुकै बाधा पनि फोड्न सक्ने रहेछन्, यो कुरो त त्यहाँबाट पनि बुझिन्छ। त्यस कारणले प्रधानमन्त्री ओलीज्यूको जुन यो राष्ट्रियता र कवित्वको दोहोरो यात्रालाई यो एक्रोबाटिक सन्तुलनले तय गरेकोमा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको भत्ता सत्ताले बढाउनु वास्तवमा आवश्यकै थियो हेर्नुहोस्।
किनभने अरू कविहरूलाई त चुप लगाउनु पर्छ हेर्नुहोस्। त्यसैले यसलाई एक्कासी बढाएर यो सरकारले वास्तवमा सम्पूर्ण ती कवि भोका हुन् कि भरिएका हुन् सबको एकदम न्यायोचित सम्मान गरेको हामी मान्छौँ। र यसका खातिर हाम्रो जो केपी शर्मा ओलीजी हुनुहुन्छ, कहिले उहाँ गुगल बोयलाई त कहिले उहाँ एकदम विभिन्न किसिमका कविहरूमा पनि माथिल्लो तहकालाई दिएर बडो गजबको उदाहरण देखाउनुहुन्छ। वास्तवमा यही दोहोरो बधाईको केही भाग हाम्रा राष्ट्रकविज्यू घिमिरेज्यूलाई र अरू साथीहरूले यसलाई कुनै भागभण्डा गरेर अथवा दामाशाहीले लिन नमिल्ने भएकोले उहाँहरूको तर्फबाट पनि बधाई दिँदै अहिलेको लागि पनि एउटा गजबको गीत पनि सुनाउनु पर्ने बेला भएको छ श्रोता। तर यो गीत त राष्ट्रकवि माधव घिमिरेज्यूकै हो। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, जय जय हे नेपाल सुन्दर शान्त विशाल। वाह वाह वाह, यति राम्रो उहाँले व्याख्या गरिदिनु भएको छ नेपालको। तर अब कविता लेख्ने कुरा गर्दाखेरि त यहाँनिर जुन हाम्रा राष्ट्रकविज्यू 97 वर्ष पुरा भएर 98 वर्षमा लाग्नु भएको छ, उहाँले एउटा कविता नै त्यस्तै लेख्नु भएको छ हेर्नुहोस्। कामकै नौलो नगरीमा नजाउँ, अकालैमा हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। ल हेर्नुहोस्, अब यस्तो कविता लेखेपछि त राष्ट्रकविज्यू त बाँच्नु नै हुने भयो। हामी त उहाँलाई 100 वर्षभन्दा पनि एकदम वर्षौँ वर्ष बाँच्नुहोस् भनेर पनि भन्छौँ हामी। अब भानुभक्तको कविताकै सन्दर्भमा पनि अस्ति भर्खरै हामीले 203औँ भानु जयन्ती मनाउँदाखेरि त्यहाँ दार्जिलिङमा जुन तहल्का मचिएको कुरा गऱ्यौँ र दार्जिलिङमा प्रणब मुखर्जी आएर त्यहाँको मुख्यमन्त्री ममता ब्यानर्जीले नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा यता मनाउने कुरा भयो।
আমি মমতা ব্যানার্জি ঈশ্বর ও আল্লাহর নামে শপথ করিতেছি যে বিধি দ্বারা স্থাপিত ভারতের সংবিধানের প্রতি আমি অকপট শ্রদ্ধা ও নিষ্ঠা পোষণ করিব।
तर त्यही बेलामा ठ्याक्कै फेरि झगडा भइरहेको थियो सङ्घीयताको बाँडफाँडदेखि लिएर अनेकन कुरामा हाम्रो देशमा चाहिँ। अब यो जबसम्म राजनीतिक भागबन्डा चलिरहन्छ तबसम्म त हेर्नुहोस् हामीले यस्तो राष्ट्रिय पर्व मनाउने भनेर नसोचे पनि भयो। यो बडो दुःखको कुरा पनि हो। ल हेर्नुहोस्, अब यो देशमा हाम्रा साहित्यकारको भत्ता त्यति बेलामा बढ्दो रहेछ जुन बेलामा मधेसी मोर्चाको खुला मञ्चको अनसन छ एकातिर, अनि अर्कोतिर डाक्टर गोविन्द केसीको सम्बोधन नगरिएको अनसन छ। एकातिर प्रदेशीय विवाद छ भने अर्कोतिर सङ्घीय अपवाद छ। एकातिर स्थानीय चुनाव छ भने अर्कोतिर भारतीय झुकाव छ। हेर्नुहोस्, एकातिर नाकाबन्दी छ अनि अर्कोतिर आर्थिक मन्दी छ यो देशमा। एकातिर फुटको राजनीति छ अनि अर्कोतिर घेराबन्दी छ यो देशमा। अनि यो हिंसा मचाउन गर्न थालिएको एकातिर चक्का जाम छ र अर्कोतिर नेपाल बन्द छ। हिजोसम्म त ल बहाना थियो होला संविधान र गणतन्त्र ल्याउनुको लागि यो सब गरिएको भनेर हामी भेडो भएर पनि चुप लाएर बस्यौँ होला। तर त्यो आइसकेपछि पनि यसरी विभिन्न विवादहरूका बीचमा आफूले टक्क देखेको वा छोटो किसिमले देखेका कुरालाई सम्मान गर्दै जाने हो भनेदेखि त त्यो सारा मण्डलीहरू भोलि कहाँ जाने भन्ने पनि ठुलो प्रश्न आउन सक्छ हेर्नुहोस्।
यसमा त शत्रुलाई पनि नपरे।
हो त यही कुरालाई हृदयङ्गम गर्नुहोला भन्दै यो गीत सुनौ र त्यसपछि हामी कन्क्लुड लिएर आउनेछौँ। Stay tune. Okay, त अब भने एउटा गजबको रोचक प्रसङ्गका साथमा कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ श्रोता। र जहाँसम्म आज हामीले बिल्कुलै पृथक सन्दर्भमा कुराकानी गऱ्यौँ, अब एकैछिन कुराकानी गरौँ कि हाम्रा ह्युमरस प्रधानमन्त्री ओलीज्यू यदि केही कारणवश पनि जानुभयो भएन भन्दा पनि उहाँले केही रेकर्डहरू पनि कायम गरेर जानुभयो। जस्तो कि उहाँको स्वभावको बारेमा अहिले एन्थ्रोपोलोजिस्टहरूले पनि कुनै विश्लेषण गर्ने योजना बनाएका छन्।
सुपर्ब!
एक दुईवटा भन्ने हो भने यहाँ पनि तपाईँ छक्क पर्नुहुन्छ। हाम्रा ओलीज्यू निकै उदार र हँसमुख मात्रै देखिनुभयो यी पिरियडहरूमा। हेर्नुहोस्,
अब के छ भने भूकम्पले त्रसित भएका जनतालाई हँसाउनु सबभन्दा ठुलो कर्तव्य हुन्छ। त्यसैले मैले हँसाएको कुरालाई कूटनीति सम्झिनुपर्छ।
कम्युनिस्ट र कङ्ग्रेसको मध्यधारमा रहेर अझ कङ्ग्रेसतिर झुकाव भएको भए तापनि भद्र सहमति भनेर कुनै प्रकारको धोका दिएर नेपाली कङ्ग्रेसका सुशीलता परमधाम भएपछि वर्तमान सभापति शेरबहादुर देउवाज्यूसँग भन्दा बरु प्रचण्ड तथा नयाँ शक्ति जस्तै कुनै उदण्डहरूमाथि कडा नजर लाउन थाल्नु भएको थियो। त्यसैको प्रतिफल हो यो।
उहाँ एकैपटक दुईटा काम सम्पन्न गर्न सक्नुहुन्छ, गाली र ताली, फकाउने र भगाउने, मित्रता र शत्रुता, विश्वास र धोका, सहमति र उल्टोमती, च्याप्ने र छाड्ने, बोल्ने र पोल्ने,
उस्तै उस्तै हो, उस्तै उस्तै हो,
रोगी र हट्टाकट्टा, उखान र जोखान, अनि हावा र धावा, सुशासन र कुशासन, आदर्श र भ्रष्टाचार, पार्टी मिलाउने र फुटाउनेहरू, यो एकैपटक मिलाउन सक्ने उहाँको यो गजबको खुबी पनि जनताले थाहा पाएका छन्। अब एउटा उखान नै छ नि, दुईटै डुङ्गामा खुट्टा राख्यो भने के हुन्छ भनेर। अब खुट्टा राख्यो भने के हुन्छ? त्यो खुट्टो राखिन्छ मात्रै, अरू त केही पनि नहुने भयो। त त्यस कारणले यस्तो देखियो। अर्को कुरा के छ भने उहाँ नेपालको गैँडा र गौँडा अर्थात् भनौँ नाका सिमानालाई नेपालमा मात्र पाइने वा नेपालमा मात्र भएको ठोकुवा गर्नुहुन्छ। तर गैँडा र गौँडा संयोगले दुवै नेपालको यो सीमा नाकामा राखिएका बरोबर पाइने र दुःख दिने कुरा हुने हेर्नुहोस्। त्यसैले उहाँ सीमातिर फर्केर पनि हेर्नुहुन्न। अब यो कुरो पनि नमिल्ने भयो।
Ladies and gentlemen.
एउटा अर्को पनि अचम्मको कुरा छ कि सभा समारोहमा उहाँ प्याच्च बोलिहाल्ने, सत्ता पाउने बित्तिकै थ्याच्च बसिहाल्ने, अनि बोलेर कहिल्यै नथाक्ने, बसेर कहिल्यै नउठ्ने, यी र यस्ता अनौठा स्वभावहरू हाम्रा प्रधानमन्त्री ओलीज्यूको जुन अहिले छ, त्यस कारणले उहाँ जली हुनाले ममता पनि अथवा माया पनि जनताले दिइरहेका थिए। त्यसैले यो दुई राजनीतिक स्वनामधन्य पात्रहरू हाम्रा कमरेड प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदी इन्तु न चिन्तु भएका थिए हाम्रा ओलीज्यूको यो प्रसङ्गबाट। अब हुँदा हुँदा के भइदियो भने जाँदा जाँदै उहाँले फेरि चीनलाई एक जोडी गैँडा उपहार दिने पनि घोषणा गरिदिनु भयो अरे। अब चीनले पनि हामीलाई बेला मौकामा विभिन्न उपहार दिइरहेको हुन्छ। अब कहिले बाटो दिन्छ, कहिले कारखाना दिन्छ, कहिले गाडी दिन्छ। अस्ति भर्खरै यहाँलाई थाहा छ नाकाबन्दीको बेलामा कति लाख लिटर हो क्या, त्यो पनि उपहारै पाइएको थियो। अब त्योभन्दा अगाडि विमानै उपहार दिइदिएको थियो लजा। अब यसै क्रममा हामी चाहिँ गैँडा उपहार दिन गइरहेका छौँ यसको बदलामा। अब चीनलाई गैँडा उपहार दिनुलाई केहीले त गैँडा कूटनीति भनेर नाम राखिदिए हाम्रो ओली सरकारको।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
अनि चीन र नेपाल बीचको कूटनीतिक सम्बन्ध सुदृढ बनाउन गैँडा उपहार दिन लागि हो भनेर बुझियो। त्यसैले गैँडा उपहारको यो कार्यलाई कूटनीतिक कार्यभन्दा फरक त पर्दैन। त्यसो त दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधार गर्ने काम गैँडाको त होइन श्रोता हेर्नुहोस्। त्यसको लागि मुलुकले परराष्ट्र मन्त्री भन्ने एउटा व्यक्तिको अथवा त्यो निकायको व्यवस्था गरेको हुन्छ। दुई देशबीचको कूटनीतिक सम्बन्ध बलियो पार्ने त्यही परराष्ट्र मन्त्रालयको अथवा मन्त्रीज्यूको काम हो।
Sure, why not?
तर यति बेला एउटा परराष्ट्र मन्त्रीज्यूले गर्नुपर्ने काम घुमिफिरी एउटा गैँडाको काँधमा कसरी आयो त? दुई देशबीचको कूटनीतिक सम्बन्ध सुदृढ गर्नको लागि परराष्ट्र मन्त्री भन्दा पनि बरु गैँडा पो सफल रहेछ भने बुझ्नु पर्यो हामीले। हेर्नुहोस्, चीनसँगको हाम्रो कूटनीतिक सम्बन्ध प्रगाढ तुल्याउन सरकारलाई परराष्ट्र मन्त्री भन्दा पनि गैँडाप्रति पो विश्वास भएको छ कि क्या हो? त्यसैले हुनसक्छ परराष्ट्र मन्त्रीज्यूको ठाउँमा गैँडालाई चीन पठाउने निर्णय गरियो हेर्नुहोस्। त्यसैले अब हुने मन्त्रीमण्डल पुनर्गठनमा उहाँलाई बारम्बार गाह्रो भएको थियो हाम्रो कमल थापाज्यू आउनुभयो भनेर, बरु एउटा गैँडा पनि थपिदिए हुन्छ। हामी त त्यो भन्छौँ। हाम्रो कमल थापाज्यूले भन्दा अब गैँडाले के गर्ने हो भन्ने कुरामा त भन्न सकिन्न हेर्नुहोस्। तर जे होस्, जनावरहरू पनि एकदमै राम्रा साथी हुन् अथवा हुन सक्छन् भनेर त हामीले हात्ती मेरा साथी भन्ने त्यतिखेरका सुपरस्टार राजेश खन्नाको फिल्म पनि हेरेका थियौँ। त त्यही राजेश खन्नाको फिल्मको यो हात्तीवाला प्रसङ्ग सम्झाउँदै र हात्तीवाला गीत पनि सुनाउँदै किशोर कुमारको स्वरमा आबद्ध भएको यो गीतका साथै आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। श्रोता, प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई प्राविधिक संयोजनको लागि पनि हार्दिक धन्यवाद दिँदै आजको समग्र कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट अर्को साता यसै गरी ब्युटिफुल ह्युमरस प्रसङ्ग लिएर आउने बाचा गर्दै म हेम सुवेदी पनि बिदा चाहन्छु। Bye bye and have a wonderful day.